हेलो साथीहरू, आज हामीले चाहिँ सी म्याथमा चाहिँ घाताङ्क च्याप्टरको आज स्टार्ट गरेको छौँ हैन, घाताङ्क च्याप्टरबाट। अनि चाहिँ घाताङ्क च्याप्टर तपाईहरुको यो चाहिँ मैले चाहिँ कक्षा 8 देखि कक्षा 10 सम्म हैन सोधिने गर्छ इक्जामहरुमा हैन। यो चाहिँ कक्षा 8 मा चाहिँ एक मार्कमा त हैन, 2 मार्कमा चाहिँ सोधिने गर्छ हैन। 1 मार्क 2 मार्कमा त्यस्तै सोध्छ, 8 देखि 10 सम्म चाहिँ सोध्छ, फिक्स हो हैन, सोधिने गर्छ यो घाताङ्क च्याप्टर। घाताङ्क च्याप्टरबाट यो मैले चाहिँ आज सिकाउनेवाला जुन हिसाबहरू छ नि त्यो चाहिँ फिक्सै कि सोधिने गर्छ हैन। एसईआरमा पनि सोधिने गर्छ, 9 क्लासहरुमा पनि सोधिने गर्छ, अनि चाहिँ 8 क्लासमा पनि सोधिने गर्छ यो चाहिँ। अनि चाहिँ आज मैले चाहिँ केही पहिले चाहिँ सुरुमा चाहिँ फर्मुलाहरू सिकाएर अनि चाहिँ हिसाब सिकाउँदै जान्छु हैन। अनि चाहिँ हामी चाहिँ केही फर्मुलाहरू, केही फर्मुलै बुझ्नु हैन, ट्रिक हो त्यो हैन, त्यो चाहिँ बुझ्नुपर्ने। सुरुमा के हो भने हैन, घाताङ्कको फर्स्ट नम्बर हैन, 1 नम्बर, 1 नम्बरमा चाहिँ के बुझ्नुपर्ने सुरुमा हैन, हामीलाई चाहिँ केहीको पावर 1 2 3 4 समथिङ के छ, 0 छ भने के हुन्छ भने त्यो बुझ्नुपर्ने हैन सुरुमा। अनि चाहिँ हामीले चाहिँ के बुझ्नु भने ए को पावर 0, ए को पावर 0 छ भने हाम्रो के हुन्छ भने 1 हुन्छ। जहिले यो बुझ्नु है, ए को पावर 1 छ भने 1 नै हुन्छ, ए को पावर 0 छ भने 1 हुन्छ। त्यस्तै अथवा के बुझ्नु भने हैन, 2 को पावर 0 छ भने पनि 1 नै हुन्छ, अथवा हजारको पावर, थाउजन्डकै पावर 0 भए पनि हाम्रो 1 नै हुन्छ। यो बुझ्नुपर्ने मेन कुरो हैन। अनि चाहिँ अर्को कुरो के बुझ्नुपर्ने हामीलाई, अर्को कुरो के बुझ्नुपर्ने समथिङ ए को पावर x हैन, ए को पावर x multiply ए को पावर y, ए को पावर x into ए को पावर y छ भने के हुन्छ इन्डिसेसमा हैन। यसमा के हुन्छ भने ए को पावर जब कि बेस बेस मिला छ भने पावर पावर एड गर्नुपर्छ इन्डिसेसमा, यो बुझ्नु पर्ने। के भन्यो भने बेस बेस मिला छ भने पावर एड गर्नुपर्छ भने ए ए ए टु ए लेख्नुहोस् हैन, एक्स प्लस एक्स लेख्नु, एक्स प्लस वाई लेख्नुहोस्, बुझ्नुभयो? के हो भने मल्टिप्लाईको केस छ भने मल्टिप्लाईको केसमा बेस बेस मिल्या छ भने हैन पावर एड गरिदिनुहोस्। अर्को 3 नम्बरमा ए को पावर एक्स र बी को सरी ए को पावर वाई बाईमा छ है, ए को पावर एक्स बाई ए को पावर वाई छ भने अब यस्तो केसमा के गर्ने, यो त मल्टिप्लाईको केस हुँदाखेरि जोडेको थियो हैन, यो चाहिँ डिभाइडको केस छ भने हैन घटाइदिनु पर्ने, बेस बेस मिलेको छ भने पावर पावरलाई के गर्नुपर्ने घटाउनु पर्ने, एक्स माइनस वाई गरिदिनुहोस्, एक्स माइनस वाई गरिदिनुहोस्, बुझ्नुभयो? अनि अर्को कुरो बुझ्नुपर्ने हामीलाई के बुझ्नुपर्ने भने जस्तै 1 बाई ए छ भने, 1 बाई ए छ भने के हुन्छ, 1 बाई ए छ भने हाम्रो माइनस ए हुन जान्छ, बुझ्नुभयो? 1 by A equal to 1 by A हुन्छ, 1 बाई ए छ भने हाम्रो माइनस ए हुन्छ, यति बुझ्नुपर्ने। अर्को कुरो बुझ्नुपर्ने हाम्रो 5 नम्बरमा जब कि हाम्रो ए को पावर 1 बाई 2 छ भने के हुन्छ, ए को पावर 1 बाई 2 छ भने के हुन्छ, यो बुझ्नुपर्ने। ए को पावर 1 बाई 2 छ भने हाम्रो के हुन्छ भने रुट अन्डर ए हुन्छ, के हुन्छ भने ए को पावर 1 बाई 2 छ भने रुट अन्डर ए हुन्छ। अर्को कुरो बुझ्नुपर्ने अब कि ए को पावर 1 बाई 3 छ भने के हुन्छ, के भने ए को पावर 1 बाई 3 छ भने के हुन्छ, यस्तो केसमा के हुन्छ भने रुट अन्डरमा ए हुन्छ, रुट अन्डरमा ए र यो 3 चाहिँ बाहिर आउँछ, बुझ्नुभयो? रुट अन्डरमा ए र बाहिर 3। त्यस्तै अर्को समथिङ हैन, ए को पावर 1 बाई 4 भएपछि के हुन्छ, सेम कुरो हो, रुटभित्र ए र बाहिर 4 गरिदिनुहोस् यस्तो हैन, यो बुझ्नुभयो? अब 6 नम्बरमा हैन, 6 नम्बरमा के बुझ्नु भने जब कि एक्स होस् अथवा जे पनि भए पनि एक्स को पावर ए छ र ब्राकेट बी भयो, यस्तो एक्स को पावर ए र बी भएपछि हाम्रो के हुन्छ, यो एक्स र एबी मल्टिप्लाईको केसमा आउँछ, एबी है। अर्को 7 नम्बरमा बुझ्नुहोस्, जब कि जस्तै यहाँ चाहिँ ए को पावर 1 बाई 2 थियो हैन, त्यस्तै ए को पावर 1 बाई एक्स भएपछि के हुन्छ, 1 बाई एक्स भएपछि के हुन्छ? ए को पावर 1 बाई एक्स भएपछि के हुन्छ भन्दाखेरि रुट अन्डर ए, रुट अन्डरमा ए र एक्स चाहिँ बाहिर आउँछ, बुझ्नुभयो? अर्को कुरो 7 नम्बर भयो, 8 नम्बर है। के बुझ्नु भने जस्तै माइनस एक्स छ, माइनस ए एक्स छ भने हामी 1 बाई एक्स लेख्छौँ यसलाई, बुझ्नुभयो? अनि चाहिँ हामी जम्मा चाहिँ 8वटा यो चाहिँ बुझ्नुपर्ने मेन कुरोहरू हो हैन। अब चाहिँ के बुझ्नु भने हैन, सुरुमा 8 क्लासहरूमा चाहिँ के सोधिन्छ भने 8मा हैन, यो एसईआरमा पनि सोधिन्छ हैन। के सोधिन्छ भने जस्तै अब ए को पावर मैले त भर्खर बनाएको थिएँ हैन, ए को पावर 0 छ भने 1 हुन्छ भनेको छ हैन। त्यस्तै तपाईहरुलाई इक्जाममा के सोधिन्छ भने हैन, इक्जामहरूमा के सोधिन्छ भने तपाईहरुलाई ए को पावर 0 इक्वल टु कति हुन्छ भनेर सोधिन्छ। ए को पावर 0 छ भने मान निकाल्नुहोस् भनिदिन्छ हैन। त्यसो भए 1 लेख्नुहोस् हैन। अथवा अब थाउजन्डै दियो भने हैन, थाउजन्डकै पावर 0 भनिदियो भने पनि हाम्रो 1 हुन्छ। ए को पावर अथवा जतिको पनि पावर 0, पावरमा 0 आउँदा बित्तिकै हाम्रो एन्सर 1 आउँछ। के बुझ्नु भनेर पावरमा 0 आयो भने 1 आउँछ एन्सर, बुझ्नुभयो? अथवा ए को पावर स्क्वायर हुँदाखेरि हाम्रो त ए इन्टु ए हुन्छ हो, यसको सट्टामा 2 स्क्वायर भएको भए के हुन्थ्यो? 2 इन्टु 2 4 हुन जान्थ्यो हो। त्यस्तो। अनि चाहिँ हाम्रो पावरमा 0 आएपछि हाम्रो 1 आउँछ। यो बुझ्नुपर्ने मेन कुरो है। अनि चाहिँ हामी अब क्वेसनतिर लागौँ है। हेर्नु त क्वेसनमा चाहिँ फर्स्ट यो हेर्नुहोस् हैन, 1 मार्क इच भनेको चाहिँ एउटा क्वेसनमा चाहिँ 1 मार्क दिन्छ हैन, एउटा क्वेसन सोल्भ गरेको बापत 1 मार्क हो। सो हाम्रो हेर्नु त 5a को पावर 0 छ अरे, 5 र ए को, 5a को पावर 0 छ भने मान कति हुन्छ निकाल्नुहोस् भनेको छ है। सो भर्खर भनेको थियो ए को पावर 0 हुन्छ भने 5a को पावर कति हुन्छ? 0 छ भने, सरी 5a को पावर 0 छ भने कति हुन्छ? हामी लेखिदिँदा नि हुन्छ यस्तो गरी, ए को power 0 equal to 1, then 5a को पावर 0 भएपछि के हुन्छ? 1 हुन्छ हो, 1 हुन्छ। हामीलाई मात्र इक्जाममा यो लेख्नुपर्ने मेन, बुझ्नुभयो? हामी यति लेखिदिँदा नि हुन्छ। 5a को पावर यस्तो गरी है, ब्राकेटमा हालेर 5a को पावर 0 छ भने 1 हुन्छ, बुझ्नुभयो? यो 5 र ए यस्तो दिँदा फेरि हेर्नु त 5a को पावर 0 मात्र भनेको छ भने 5a को पावर 0 छ भने यस्तो हुँदाखेरि हाम्रो के हुन्छ भने 5 इन्टु ए को पावर 0 1, then 5 into 1 5, बुझ्नुभयो? यस्तो दिएको छ भने यस्तो यसरी निकाल्नुहोस् हैन। अनि 5a को अनि होल ब्राकेट गरेर अनि चाहिँ बाहिर चाहिँ 0 दिएको छ भने हाम्रो यस्तो गरी गर्नुहोस् है। अनि सेकेन्ड नम्बर क्वेसनतिर जाऊँ। के छ भने यदि ए को पावर m into ए को पावर n हो, ब्राकेट क्लोज छ हैन, डिभाइडेड ए को पावर y, ए को power y equal to a को पावर x भए x को मान पत्ता लगाउनुहोस् भनेको छ है। यसको मान पत्ता लगाउनुहोस् भन्दाखेरि अब हामी क्वेसनतिर लागौँ हैन। सुरुमा चाहिँ सोलुसन भनेर त लेख्नुहोस् हैन, तपाईहरु सोलुसन भनेर हैन। अनि ए को पावर m into ए को पावर n हो डिभाइडेड ए को पावर y equal to ए को पावर x, यति हो। अब हामी ए को पावर m into ए को पावर x भर्खर फर्मुला निकालेको हो हैन। बेस बेस मिलेछ भने पावरलाई के गर्नु भनेको थियो, जोड्न भनेको थियो भने ए को पावर m plus n हुन जान्छ र डिभाइडेड ए को power y equal to a x हुन जान्छ हो। अर दिएर गर्नुहोस् हस्। अनि चाहिँ फेरि हेर्नु त अर ए को पावर m plus n त छ, यहाँ चाहिँ डिभाइडेड छ। डिभाइडको केसमा के भनेको थियो भने अब घटाउनको लागि भनेको थियो हो। डिभाइडरको केसमा घटाउनको लागि भनेको थियो भने ए को पावर बेस बेस मिलाएको छ भने बेस लेखिदिने अनि चाहिँ पावरलाई घटाइदिने। So m plus n, m plus n र यो माइनस वाइलाई घटाइदिनुहोस् हैन। अनि equal to a power x हुन जान्छ हो। अनि यो चाहिँ बेस बेसमा ए ए भइसकेको छ, इक्वल टु छ भने हामी ए ए काटिदिनुहोस् हैन।
अनि चाहिँ एन्सर हाम्रो यहाँ चाहिँ लेखिदिनुहोस् हैन, therefore x is equal to के छ बाँकी, अब पावरमा हेर्नु त पावर मात्र बाँकी छ नि, x र m plus n minus y, x is equal to m plus n minus y हाम्रो एन्सरमा जान्छ है, बुझ्नुभयो। त्यस्तै गरी हामी 3 नम्बरको क्वेसनतिर हैन, 3 नम्बरको क्वेसनमा के छ भने सरल गर्नुहोस्। यसलाई चाहिँ इङ्ग्लिसमा सिम्प्लिफाई भनिदिन्छ हैन। यसलाई पनि हेर्नुहोस्, यसलाई के भन् इङ्ग्लिसमा if a power m into a power n divided a power y equal to a power x then find the value of x, यस्तो गरी सोधिन्छ है। मैले चाहिँ यसलाई चाहिँ मसँग नेपालीमै क्वेसन भएर मैले चाहिँ नेपालीमै चाहिँ यो क्वेसन चाहिँ बनाएको होस्, त्यही भएर चाहिँ कुनै कन्फ्युजन हुन्छ भने भन्नु होला। यो क्वेसन चाहिँ त्यस्तै छ हैन, यो चाहिँ भाषा आफूले मिलाउन पनि सक्नुहुन्छ तपाईँहरू। यो के क्वेसन सोध्दछ भने हललाई चाहिँ नेपालीमा सोल्भ भन्छ हैन, सरललाई चाहिँ सिम्प्लिफाई भन्छ, यो बुझ्नुपर्ने। अनि यहाँ हेर्नु त x को power m minus n into x को power n minus y sorry m छ भने हामीलाई यसलाई सिम्प्लिफाई गर्न भनेको छ, सरल गर्नुहोस् भनेको छ है। हामी सोलुसन हैन, सोलुसन हेर्नु त x x m, अब के भनेको थियो, बेस बेस मिलेको छ भने पावरलाई के गर्न भनेको थियो, जोड्न भनेको थियो। So m minus n, m minus n plus n minus m हो, क्यापिटल लेख्नुहोस् है, क्यापिटल क्वेसनमा भनेको छ भने क्यापिटल हस्। अनि हेर्नु त हाम्रो यहाँ चाहिँ प्लस एम छ माइनस एम छ काट्न मिल्छ, माइनस एम छ प्लस एम छ काट्न मिल्छ। अनि बाँकी के बस्यो हाम्रो हेर्नु त एक्स को पावर 0 हो, जबकि केहीको पावर 0 छ भने के हुन्छ हाम्रो 1, हाम्रो एन्सर यति भयो, बुझ्नुभयो। त्यस्तै गरी हल गर्नुहोस् भनेको छ। अब 1 बाई 6 को power minus x equal to 1 छ अरे हो। अब हामी यसलाई के गर्नु भने हैन, सोलुसन 1 बाई 6 को power minus x equal to 1 लेख्नुहोस् हो। अनि हामी यसलाई 1 बाई 6 एक्सलाई हामी यो लेख्न मिल्छ 6x हो, 1 बाई 6 माइनस एक्सलाई 6x लेख्न मिल्छ है, इक्वल टु 1, इक्वल टु 1 गरिदिनुहोस् हैन। अनि यहाँ चाहिँ हामी अर दिनुहोस् है, सरी अर, यहाँ पनि अर अर अर, यहाँ हेर्नु त 6x हो, 6x पावरमा 6x है, पावरमा x equal to, अनि यो 1लाई हामी 6 को पावर 0 लेख्न मिल्छ, यो 1लाई 6x 6x भयो इक्वल टु 1लाई 6 को पावर 0 लेखिदिएको हैन। अनि यो बेस बेस कट्यो, अनि चाहिँ therefore x equal to 0, हाम्रो एन्सर यति भयो। यस्तो गरी गर्नुपर्ने यसलाई है। अनि चाहिँ हाम्रो चारवटा क्वेसन भयो। अर्को क्वेसनमा जाउँ, पाँच नम्बरको क्वेसनमा। अनि हेर्नु त के भनेको छ भने हल गर्नुहोस्, यो पनि हलै गर्नु भनेको छैन। अनि त्यस्तै टाइपको क्वेसन हो, सोलुसन हैन 1 बाई 64 इक्वल टु 4 को पावर एक्स छ हो। अब यो 64लाई अब माथि लग्दाखेरि के हुन्छ हेर्नु त, 64 लग्दाखेरि 64लाई माथि लग्दाखेरि माइनस 64 हुन जान्छ, इक्वल टु 4x, sorry 4x यहाँ चाहिँ पावरमा एक्स छ है, पावरमा एक्स अर फेरि अर यो 64 हैन, 64लाई अब फ्याक्टराइज गर्दाखेरि यहाँ चाहिँ गर्नु त फ्याक्टराइज 64लाई 2ले 32लाई हैन, अनि फेरि 2ले 16 2 8 2 4 2 2 यति हो। अब यहाँ पनि 4 2 एक्स छ हो, 4 एक्स छ, 4 एक्स छ भने अब हामी यसलाई हेर्नु त 2 2 जा 4, 2 2 जा 4, 2 2 जा 4 हो, 2 2 जा 4, 2 2 जा 4 4 यो भयो। अनि यहाँ हाम्रो हेर्नु त 4 इन्टु 4 इन्टु 4लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 64 आउँछ, 4 4 जा 16, 16 4 जा 64 आइसकेको छ। आइसकेको छ भने हाम्रो 4लाई -3 लेख्न मिल्छ, पावरमा -3, यो चाहिँ माइनस माथि गएको। अनि चाहिँ 4को क्युब भनेको यहाँ चाहिँ 4को क्युब, यसलाई चाहिँ हामी 4 इन्टु 4 इन्टु 4लाई हामी 4को क्युब लेख्न पनि मिल्छ है। हो, दुईवटा 4 भएको भए 4 स्क्वायर र तिनवटा भएर 4 क्युब र चारवटा भएको भए 4को पावर 4 हुन्थ्यो। अनि चाहिँ यहाँ चाहिँ 4को पावर -3 इक्वल टु 4को पावर एक्स हुन जान्छ। अनि एक्स एक्स सरी 4 4 फेरि कट्छ। अनि there four बाँकी बस्यो हाम्रो के x equal to -3, हाम्रो -3 एन्सर हुन्छ, बुझ्नुभयो। अनि 6 नम्बरको क्वेसन हेर्नु त, 6 नम्बरको क्वेसनमा के छ, हल गर्नुहोस्। हल गर्नुहोस्। फेरि यसमा पनि के गर्नु भने सेम हो, सोलुसन 2/3 पावरमा के छ एक्स, एक्सै लेख्नुहोस्, इक्वल टु 27/8 लेख्नुहोस् हस्। अनि हामी यसलाई 2/3 2/3 2/3 equal to sorry 2/3 को पावर एक्स इक्वल टु अनि 27, हेर्नु त 27 के को क्युब हो हुनसक्छ, 27 27 3 3 जा 9 9 3 जा 27। सो हाम्रो 3 को क्युब हो बाई 8 को क्युब हो, 2 2 जा 4 4 2 जा 8, सो 2 लेख्न मिल्छ यस्तो गरी। अनि यहाँ चाहिँ क्युब लेख्न मिल्छ, बुझ्नुभयो कि भएन? हामी यसलाई चाहिँ यस्तो गरी पनि गर्न सक्छ है, फ्याक्टराइजै गरिदिनुहोस् होइन। 27लाई फ्याक्टराइज गर्दाखेरि 3 लेखान्छ, 9 3 जा 27, 3 3 जा 9, कति आयो 3वटा आयो। अनि चाहिँ 3 लेखेको बाहिर 3 लेखिदियो, के छ र। फेरि 8लाई पनि गर्दाखेरि त्यस्तै हो, 2 2 जा 4 4 2 जा 8 हो, यस्तै गरी हो। अनि चाहिँ दुईवटा तिनवटा क्युब दुई भएको होइन, अनि चाहिँ त्यही गरिदिएको। अनि हेर्नु त हामी अब 2 को पावर 3 को एक्स इक्वल टु, यहाँ हेर्नु त अब यो 3/2 छैन, यसलाई 2/3 गर्दाखेरि -3 हुन जान्छ हो। सो 2/3 यहाँ चाहिँ बेस मिलाउनुको लागि हामी चाहिँ 2/3 गरेको, अनि चाहिँ -3 लेख्न मिल्छ। अब चाहिँ यो दुइटै कट्छ, बाँकी बस्यो हाम्रो के, यहाँ चाहिँ अर लेख्नुहोस् है, मैले चाहिँ अर बिर्सिरहेको छु, तपाईँहरू नबिर्सिनु होला इक्जाममा। अनि एक्स इक्वल टु के बाँकी भयो अब -3 एन्सर हुने भयो। अब बुझ्नुभयो कसरी गर्ने भनेर फेरि एकचोटि भनिदिरहेको छु। 2/3 2/3 power x equal to 27 र 8लाई अब क्युब बनाएको, 3 को क्युब र 2 को क्युब हुन जान्छ, अनि चाहिँ होल क्युब गरिदिएको होइन। अनि यहाँ चाहिँ 2/3लाई काट्नको लागि अब 3/2ले त उल्टा गरेपछि हुन्छ होइन, उल्टा गरेपछि तल माथि गरेपछि, अनि 2/3 गर्दाखेरि हाम्रो -3 हुन जान्छ होइन। अनि चाहिँ 2/3 2/3 कट्छ बेस बेस, अनि चाहिँ पावरमा एक्स इक्वल टु -3 बाँकी हुन्छ, अनि चाहिँ x equal to -3 answer हुन्छ हस्। अनि चाहिँ अर्को 7 नम्बरको क्वेसन हल गर्नुहोस् भनेको छ। फेरि सोलुसन 2 को पावर 2x plus 1 equal to 2 को पावर 3x minus 1 छ, यति छ। अनि हेर्नु त सुरुमै चाहिँ 2 2 भन्दैछ भने 2 2 काटिदिनुहोस्, बाँकी बस्यो हाम्रो अर, बाँकी बस्यो 2x plus 1 equal to 3x minus 1 हो, यति हो। अनि हामी यसलाई अब यो 3x र 2x छ, यो 3x लेखेन, 3x को उतापट्टि -1 लग्यो भने, सरी यो चाहिँ 2x लग्यो भने -2x हुन जान्छ, 2x हुन जान्छ। अनि इक्वल टु गर्दा बित्तिकै यतापट्टि आयो। अब बुझ्नुभयो, यो 3x लेखेको थियो, अनि चाहिँ इक्वल टु भन्दा यतै आएको थियो होइन, इक्वल टु नलेखिकन यता आएपछि यो प्लस माइनस हुन जान्छ, माइनस प्लस हुन जान्छ है। अनि -2x अनि यता इक्वल टु गरिदियो भने अब इक्वल टु 1, अनि यो 1 अब यता आएपछि माइनस छ भने प्लस 1 हुन जान्छ, बुझ्नुभयो। अनि बाँकी के बस्यो हाम्रो, 3बाट 2 गयो भने एक्स, अनि देयरफोर लेखिदिनुहोस् x equal to 1 plus 1 2, हाम्रो answer x equal to 2 answer भयो। 8 नम्बरको क्वेसन मान निकाल्नुहोस् भनेको छ। अब मान निकाल्नुहोस् भनेको छ। अब हेर्नुहोस्, दुईवटा मैले क्वेसन यहाँ चाहिँ लेखेको छु होइन, यो दुइटै क्वेसनलाई चाहिँ सोल्भ गरिदिन्छु म, अनि चाहिँ 4 नम्बरको क्वेसनतिर लाग्छु होइन। 4 नम्बरको क्वेसन अर्को भिडियोमा लिएर आउँछु होइन। अनि चाहिँ यो दुइटै क्वेसन पहिले त्यहाँ सोल्भ गरौँ। सोलुसन सोलुसन, यो क्वेसन लेख्नुहोस् हैन, दुईटा रुट हो, हेर्नु त 64 भित्र छ अनि चाहिँ बाहिर के छ, क्युब छ हो। अब यसलाई के गर्ने यो बुझ्नुपर्ने। अब यो क्वेसनलाई हामी गरौँ हैन। यो हेर्नु त इक्वल टु यो रुटलाई रुटे, ठुलो रुटलाई रुटे राख्नुहोस् हैन, र बाहिर 3 राख्नुहोस्। अनि 64लाई अब हाम्रो यो रुटलाई काट्नको लागि त अब स्क्वायर बनाउनु पर्यो भने 64 के को स्क्वायर हो भने हाम्रो 8 को स्क्वायर हो। अनि 8 को स्क्वायर दिनुहोस्, यस्तो गरी काटिदिनुहोस् हैन। बाँकी के बस्यो हाम्रो रुट 8 अनि बाहिर 3 हो, यस्तो गरी। अनि अब हामी यसलाई यो 8लाई 2 को क्युब लेख्न मिल्छ, 2 को क्युब, अनि यो 3लाई 1/3 हो लेख्न मिल्छ कि मिल्दैन? 2 को पावर 3 इन्टु 1/3, हामी चाहिँ फर्मुलामा भनेको थियो हैन, फर्मुलामा पनि भनिदिएको छु, तपाईँहरू फर्मुला एकचोटि हेर्नुहुन्छ भने स्योर 100% बुझ्नुहुन्छ यो हैन। सो 8 के को क्युब हो, 2 को क्युब हो, 2 को क्युब र यो 3लाई 1/3 लेख्न मिल्छ है, मैले भनेको थिएँ हैन। अनि चाहिँ यो चाहिँ 2 को पावर 3 इन्टु 1/3 भएपछि यो 3 3 त डिभाइडको केसमा गयो, अनि बाँकी के बस्यो हाम्रो एन्सर 2 एन्सर, बुझ्नुभयो? अनि त्यस्तै गरी यो गर्नुहोस् ल, यो गरेपछि आफै बुझ्नुहुन्छ। सोलुसन हैन, सोलुसन रुट अन्डर, फेरि रुट अन्डर 81 र बाहिर 3। के भनेको थियो भने यो चाहिँ रुट अन्डरलाई त्यति राख्नुहोस् त्यतिकै हैन, यो बाहिर 3 राख्नुहोस्। अनि 81 के को स्क्वायर हो भने हाम्रो 9 को स्क्वायर हो, हामीलाई थाहा छ हो, 9 को स्क्वायर हो हामीलाई थाहा छ। अनि यो 9 यो स्क्वायरले रुटलाई खान्छ, बाँकी के बस्छ भने हाम्रो एउटा रुट भित्र 9 र बाहिर 3। अनि यो 3लाई अब हेर्नुहोस् हैन, अब यो 3 त केहीको स्क्वायर त सरी क्युब त छैन हो, अब यो क्युब छैन भने अब के गर्ने? अब हेर्नु त यो 9लाई 3 को स्क्वायर त हो, 3 को स्क्वायर, अनि पावरमा के भयो भने 1/3 हुन गयो हो। अब यसलाई चाहिँ के गर्ने भनेर 3 लेख्ने, अनि 2 इन्टु 1 हुन्छ 2 र बाई 3, 3 को पावर 2/3 हुन जान्छ यसको एन्सर। बुझ्नुभयो कसरी? यो चाहिँ 9 क्युब त छैन केहीको, अनि 9 केहीको क्युब नभएर चाहिँ 3 को स्क्वायर भएको, अनि 1/3 अनि 3 अनि 2 इन्टु 1 2 1 जा 2/3 हुन गयो, बुझ्नुभयो? अनि हाम्रो यो 2 नम्बरको सरी यो 1 मार्कमा चाहिँ सोधिने 8 क्लासमा, 9 क्लासमा र 10 क्लासमा यो चाहिँ एउटा फिक्सै क्वेसन जस्तो भयो हैन। तपाईँहरू यो गर्नुहोला, अनि कहाँ बुझ्नु भएको छैन भने पनि भन्न सक्नुहुन्छ। यो चाहिँ नबुझ्ने यो चाहिँ छैन जस्तो लागिरहेछ मलाई हैन, तापनि तपाईँहरूलाई केही समस्या हुन्छ भने भन्नुहोला। हस्, धन्यवाद। अनि चाहिँ साथीहरूमा सेयर गरिदिनु होला।